हाई गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म कहाँ छु भन्दा हजुरहरूले थाहा पाउनै सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ नि यो, वाह। आज चाहिँ म उसको घरमा आएको होइन गाइज। अनि यस्तो यो म त कस्तो बौलाइन जस्तो देखिरहेको छु, कालो न कालो। यतातिरको ठाउँ चाहिँ म हजुरहरूलाई सरर घुमाउँछु ल, सरर। ओके, यस्तो राम्रो है यो बाटो तल यस्तो छ होइन। अनि पारि चाहिँ बाबाई क्याम्पस छ त्यता। अनि अहिले त सातो सातो भएर देखेको छैन होइन। अनि यतातिर यस्तो छ गाइज, अगाडि साइड, माथितिर साइड यस्तो छ। यो चाहिँ यातायात कार्यालय हो गाइज। अनि पछाडि यतातिर यस्तो छ होइन। फाइनल्ली गाइज, आज चाहिँ मेरो एक्जाम। म चाहिँ अब एक्जाम गर्न जाँदैछु। कति बज्यो सायद बिहानको 6:30 भयो। यहाँदेखि चाहिँ 10 मिनट जति लाग्छ होला, त्यति नै लाग्दैन त्यहाँ पुग्नलाई। त्यही हो, कलेज पुग्नलाई जान्छु ल। यहाँ चाहिँ यस्तो छ बिहान बिहानको सिन गाइज। यो चाहिँ यातायात कार्यालय, त्यही हो। अनि साथीहरू, अहिले चाहिँ म घरमा आइसकेँ होइन, उता बहिनीको रुमदेखि। अनि मेरो चाहिँ आज एक्जाम थियो नि त। अनि मैले कस्तो गरेँ भन्नुहुन्छ भने पछाडि चाहिँ इक्जाम त ठिकै भयो, खासै आज नेपाली थियो नि त। अनि मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ मलाई पहिले त एउटा पनि डर लागेको थिएन होइन। अनि जब म कलेज बाहिर गएँ अन्त सब विद्यार्थीलाई हेरेपछि त मेरो त ढुक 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 ढुक, के लेख्ने हो ल ल भनेर भन्ने भयो होइन। अनि इक्जाम हलमा गएँ, सिम्बल नम्बर चेक गरेँ, म एक्लै थिएँ कि लिटरली एक्लै, कसरी हो my God, न कोहीलाई चिनेको न के। अनि हलमा परेको रहेछ होइन मेरो सिट चाहिँ। अनि गएँ, अनि सरहरूसँग पेपर मागेँ, अनि नामसाम लेखेँ, अनि पेपर आयो होइन। अनि पेपर आए पछाडि त ल म त केही नै आउँदैन, एकछिन त छक्क परेँ ला के लेख्ने हो भनेर। अनि पछाडि चाहिँ त्यही पनि अब जे कुरा पनि बिस्तारै बिस्तारै गरिन्छ नि त। अनि मैले चाहिँ जब त्यो एक दुईवटा एन्सर लेख्दै गएँ, अनि आफसे आफ एन्सर आउनु थाल्यो कि, अनि म चाहिँ लेखेँ। अनि धेरै त लेखेन, तर पास पनि हुँदिनँ होला, त्यही पनि लेखेँ साथीहरू अलिअलि। अनि रेगुलर क्लास होइन नि त मेरो, म इक्जाम दिन मात्रै गएको, त्यही भएर गाइज त्यही हो। अब चाहिँ पर्सि छ इक्जाम, अब त्यही हो गाइज। अब कस्तो हुन्छ इक्जाम थाहै छैन, फेल हुने हो कि पास हुने हो, त्यही हो। अब चाहिँ अरू भिडियो नै कन्टिन्यू हुन्छ होला यसमा। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स दिनलाई मात्रै बनाएको, ब्याचलरको फर्स्ट इयरको, त्यही हो। म चाहिँ यता छु गाइज।
गोबर चाहिँ हामीले हेपेको साथीहरू। क्या कर रही है ये लड़की, नाक में अलग घुसा रही।
हाई गाइज, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। यो चाहिँ अहिले अस्तिको भिडियोमा नै कन्टिन्यू हुन्छ होला, किनकि दुई तिन भिडियो पनि हाल्नु पर्ने छ नि त।
के भन्ने यहाँनिर?
आज चाहिँ हामी जाँदैछौँ रामे पूजा गर्नलाई। अनि हामी चाहिँ यहाँ रेडी हुँदैछौँ गाइज। अनि उता चाहिँ बहिनी, अनि उता चाहिँ अर्को बहिनीको,
तिम्रो अन्टी उता राम्रो छ है।
अनि यस्तै छ है, यस्तै।
फाइनल्ली हाम्रो मेहनत देख्न पर्छ तपाईँ।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन,
56। प्याप ल्याइदिन्छु भनेर पनि भन्न सक्दिनँ।
कति
हेर्नुहोस् साथीहरू, यहाँको अवस्था यस्तो छ, आँखा ट्याप ट्याप, यताबाट कुहिरो आए जस्तै आयो कि आँखा।
निद लागिरह त्यो तल बसेर भयो, लाइट नबालेकै आँखामा कस्तो त्यो भयो।
हेर्नु त आँखा साथीहरू, यहाँको पुरै शून्य।
गाइज अनि म चाहिँ रेडी भइसकेँ, बहिनी चाहिँ उता रेडी हुँदैछ होइन। अनि त्यही हो, अब चाहिँ भिडियो हेर्दै जानु होला। इयरिङ लाउन बाँकी छ, इयरिङ।
मलाई पनि देखा न।
वाउ चुक्ना। गाइज हामी चाहिँ यति बिहान बिहान हिँडिरहेछौँ होइन। अनि यता यता हेर्न, यहाँ चाहिँ के भइसक्यो खै, तर त म यसो हातले बनाउँछु।
अब यही हो अब।
वाह, अनि पछाडि
पकड त नगरे चाहिँ त्यो एउटा ल्याउनु लाग्यो भने त कसरी पकड पकड गरेको गरेको हेर न त्यो दुईटा हातमा बगाइदियो।
wow wow, feelings happy happy, feelings happy happy.
घर जा त।
हामी चाहिँ सायद अहिले 5:30 भयो, त्यति बेला हिँड्दैछौँ गाइज। त्यहाँ चाहिँ सायद 7 बजीसम्म पुगौँला, गाडी चढेर जानुपर्छ होइन।
यता बोलाउ अनि हटिन्छ अनि त
अनि यहाँनिर चाहिँ अहिले बिहान अटो पाउँदैन,
म चाहिँ भरिया, यिनीहरूको भरिया जस्तै भएको छु साथीहरू।
अनि यहाँनिर चाहिँ अटो पाउँदैन, माथि लगभग 20, 25, 30 मिनट नै हिँडेर जानुपर्छ। त्यही हो, यस्तो राम्रो देखा नि गाइज, कुरै छोड्नु अहिले। शुभ बिहानी।
म चार्जिङमा चाहिँ छिटो यहाँको हिँडा हेर्नु के भइरहेको छ यहाँको अवस्था। हजुर के भयो हजुरलाई? पाइस भयो, पाइस भयो हेर्नु यहाँ यसरी हिँड्नु भएको छ। भलै आत्तिनु भएको छ यहाँ,
यस्तो गाउँमा कति लामो बाटो हो।
नआत्तिनु भनिरहेको छु मैले।
मलाई आज माला नलाएर कस्तो घाँटी खाली खाली जस्तो। हामी चाहिँ गाई चोखा हो यो हात्ती खुवा भन्ने ठाउँमा आइपुग्यौँ।
दिदी जाने हो?
स
दिमाग खराब।
मेरो पोखरी आइरहेको कपालले कति बेस गरी
ओए कहिले मेन्द्रा नपुगेर दिमाग खराब भएन, हरन बजाउँदाखेरि हरन सरन फुटेर भाँचेर फालिदिन्छु।
पि पि पारे पारे गरिदियो।
देखाएकोले अचम्म तिमीलाई, आफूलाई चाहिँ कहाँ ठोक्दै जान्छ।
साथीहरू हामीलाई एउटा त्यहाँ के अरे त्यसको नामै बिर्सिले क्या मैले,
बिरबौला।
गाडीको नाम भिडियो बौला। निदले हावा पनि फुस्क्यो क्या दिमागको। अनि
के अरे त्यो के
त्यो हाइसले हामी जान्न भनिरहेछौँ होइन, पि पि पारे। सुषमा यति राम्ररी जामा लगाएर आएछु, त्यही भएर होला साथीहरू।
देखाएर मात्रै हो क्या।
म चाहिँ नयाँ बिउ।
अनि हामी चाहिँ अब गाडी चढ्यौँ होइन, अनि बसमा अब चाहिँ हामी एकछिन वेट गरेर अब चाहिँ हामी जान्छौँ। यता हेर, ओइ सर त यता हेर।
साथीहरू हामी चाहिँ अब
उड़े जा रहे ये आसमां में खिड़कियों से देख तो पहाड़ों को यूं छोटे से लगे है कितने बड़े जो हो सामने।
दादा अहिले चिलमा छ, दादालाई केही थाहा छैन। साथीहरू बाटो हेर्नु यस्तो छ यहाँ, राम्ररी जाने बाटो हेर्नु। यहाँ चाहिँ यस्तो चिलमा हुनुहुन्छ बसमा पनि के भन्ने, यहाँको त कुरै नगर। दुई तुलसीबाट सुत्ला राम्ररी आउन आँटिसकेर पनि साथीहरू यहाँ सुतिराख्नु भएको थियो, अहिले उठ्नु भयो। साथीहरू हामी चाहिँ अब राम्री मन्दिर जाने बाटो लागिसकेको छौँ। अब हेर्दै गर्नुहोस् माथितिरको भ्यू के कस्तो छ। अनि हामी सँगसँगै
कति धेरै मान्छे आएको।
कतिखेर बाटेर मान्छे अगाडि गएको देखाएन बजारहरू।
गाइज मैले चाहिँ त्यहाँ तल हिँडेको भिडियो बनाउनु पाइनँ, लास्टै उकालो थियो होइन। अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ मन्दिरमा, त्यही हो। अनि उनीहरू चाहिँ अघि आएर बसेको थियो, म चाहिँ हल्का ढिलो आएँ, अलि हिँड्न गाह्रो छ, धेरै उकालो रहेछ नि त। अनि यहाँ आज फेरि यति धेरै भिड, बाप रे बाप कति धेरै भिड हो, हेर्नु त मान्छेको लाइन। हामी सायद 8 बजे पुगेको थियौँ र पनि यस्तो लाइन के बाप रे बाप, म त छक्क परेको हो यति साह्रो मान्छे हुन्छ भनेर। हामी पनि अहिले लाइनमा वेट गर्दैछौँ होइन। अब हेर्दै गर्नु के कस्तो हुन्छ। अब यो भ्लग चाहिँ मिक्स हो, अब त्यही हो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ अहिलेको अवस्था यस्तो छ। अनि हाम्रो पछाडि चाहिँ आन्टीहरू हुनुहुन्थ्यो, अनि हामी चाहिँ सँगै पूजा गऱ्यौँ गाइज, त्यही हो। हामी चाहिँ अहिले पूजा गरेर टिका सिका पनि लगाइसक्यौँ साथीहरू, अब चाहिँ फर्किन्छौँ है त।
चप्पल कहाँ गयो तल? साथीहरू हामी चाहिँ मन्दिर आएर पनि अब फर्किन लागिसक्यौँ। यस्तो छ हालत हेर्नु यहाँको। अनि हेर्नु साथीहरू हामी आउने बेला राम्री राम्री भएर आएको थियौँ, अहिले जाने बेलाको अवस्था हेर्नुहोस्। यहाँको अवस्था हेर्नुहोस्। चप्पल कहाँ छन् थाहा छैन साथीहरू, भेटे लाउने नत्र खालीखुट्टै तुलसीपुर जाने।
यो त तल भुइँमा नदेखा के, मान्छेलाई देखा।
अनि हाम्रो जलपरीलाई हेर्नु,
जलपरीले अहिले डाइभ हान्छ हिलोमा अहिले।
हाम्रो जलपरीले अहिले एकछिनमा अलि तल गएर डाइभ हान्नुहुन्छ गरे। आउनु आउनु जलपरी आउनु, ऊ यहाँ आउनुहुन्छ जलपरी, नचिन्नु ल। राम्रो आछ हुन्छ।
तेरो र मेरो हो कि त्यो? यस्तो छ चिप्लो। ओहो यस्तो छ बाटो कोहा।
सरिता, सुषमा, हेमा, अरू आन्टीहरू। चप्पलको हालत यस्तो छ, कहाँ छन् कहाँ। रमिता खानैको छ यता यता हेर्नु छैन आन्टी।
यस्तो छ।
साथीहरू हामी चाहिँ माथि पूजा गरिसकेर पनि यहाँ आधा बाटोसम्म आएर बसेको छ मैले चाहिँ। अनि हेर्नुहोस् यहाँ आन्टीहरू सबै हुनुहुन्छ। यता फेरि जलपरी र के परी हुनुहुन्छ अर्को चाहिँ थाहा पाएन हुनुहुन्छ।
पछाडिबाट हो त्यस्तो पनि 0.5 बाट
0.5मै छ क्या। अनि त्यस्तो छ जलपरी, फरिया उचालेर यसरी हिँड्नुहुन्छ। अनि हेर्नु हाम्रो कब्रुगढ जाने बाटो हेर्नुहोस् साथीहरू, ऊ त्यहाँ छ। यहाँ चाहिँ यस्तो राम्रो छ नि यहाँ। यो चाहिँ
राम्रो छ। पसिना आएर कहाँ कहाँबाट पसिना निक्लेको। राम्रो छ नानी, कस्तो राम्रो छ। कति हो कति फेरि।
हाम्रो आन्टीको हालत हेर्नुहोस्। अनि ए यहाँ जलपरी हुनुहुन्छ, यी मोटै ध्याङ ध्याङ गर्नुहुन्छ। हेर्नुहोस् यहाँको यता।
ओइ घर आएछ कि घर आएछ?
जलपरी होइन कि धरती परी भन न, कस्तो जलपरी भन्छ तिमीले।
आहा ओ यता यता खिच्न नानी यता।
वाउ,
त्यस्तै भएको कि मेरो पनि। यो फेरि हेर यस्तो। हामी चाहिँ झर्दैछौँ गाइस होइन, अनि साह्रै अप्ठ्यारो हुँदो रहेछ बाटो चाहिँ। तर मौसम चाहिँ यस्तो दामी गरेको, पानी पनि परेको छैन अनि दामी गरे। गाइस यताको मौसम यति राम्रो छ कि म के बयान गरी सकु। Wow
साथसाथै हामीलाई पनि हेर्नुहोस्, हाम्रो पनि बयान गर्न नसक्ने
wow, what a beautiful girl. Girl हो कि गे हो? वाउ
हेर्नुहोस् यहाँ मोटै मोटी फटाउरी फर्सी, यसलाई सम्झिनु र फर्सी सम्झिनु एउटा।
वाउ, ओइ कस्तो राम्रो त्यो उडे क्या। हामी चाहिँ चल्दैको गाइस, अनुहार खिचाउने हुन्न, यस्तै हो यस्तै।
ल ल ल ल बर्खा हेर्नु गाइजहरू, हिँड्न सिकाउन।
गाडीमा जाने होइन,
हाम्रो गाडी, मेरो गाडी
तिनटा हाम्रै हुन्,
तिनटा हाम्रै हुन्। उ त्यहाँ भए एक घन्टा
मेरै हो। स्पेसल गाडी हो उता पनि।
उयो कार होइन
हजुर हो।
कार। हामी चाहिँ फाइनली गाइस तल रोडमा आइपुग्यौँ। अब नास्ता खान्छु जान्छु।
साथीहरू त्यो कार्ड चाहिँ मेरो हो, मेरो मेरो म भन्दै।
साथीहरू अनि यहाँ चाहिँ यस्तो राम्रो मौसम छ नि, पुरा पछाडि हेर्न सक्नुहुन्छ। वा हो नि त, मैले जहाँ गए पनि वाउ नै भन्छु, त्यही पनि हेर्नु न हरियाली। वाउ, हामी बल्ल बल्ल गाडी पायौँ गाइस। है यस्तो छ अवस्था, यहाँको अवस्था हेर्नुहोस्।
हेर्नुहोस् तपाईँले के देख्नु भएको अवस्था यता म कसरी बसेको छु त्यो मलाई थाहा छ कि मलाई यो लगाउनु नसकेर कस्तो हुन्छ। हजुर मेरो राम्रो भइरहेको थियो नि, तर जाने बेलाको अवस्था हेर्नु।
साना सिट हुन् क्या,
भाग्यमानी रहेछौँ, छिट्टो भेट्यो।
हामीले चाहेर हो क्या हामी भेट्या।
कि के न के भुल्या जस्तो लागिरह मलाई।
हजुर
हजुर
घुम्न मन्दिर आएको,
मन्दिर गयो।
नर्सिङ
माया
हिँडेको तुलसीपुरतिर गाइस,
साथीहरू एक त खालि आन्द्रा, त्यही माथि यस्तो छ हालत।
अलि हल्का हल्का है।
हेमा कहाँ गइन् क्या?
होइन, यो गाडीमा पनि त तल आएको छ नि, बसै चाहिन्छ भन्ने छैन।
आउनु बस्छ बस,
तल गराउनु झन् आउँछ।
ओइ सिसा तल न।
धुलो आउँछ के? त्योहरू सर त भइरहेछ आइसन्दा सर पनि अहिले कति हुने हो अहिले sir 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 हुन्छ अहिले। मलाई थाहा छ।
घिउ छ सर हुन्छ नि।
ए घिउ पनि रहेछ यहाँ साथीहरू, मैले टेकेको छु अनि पाप नलागोस्।
किन हल्ला नगरेर लगाइदिनुहुन्छ नि?
ठिक्कै हल्ला नगर भन्ने आयो क्या। हेर त्यो कुकुर
मैले त्यो भ्यू खिच्ला छु, त्यसैले म पनि खिच्ला आम्ला।
एकै हो नि के त्यहाँ। साथीहरू यहाँबाट हेर्नु हाम्रो घरतिरको भ्यू कस्तो राम्रो देखिरहेछ। अनि अब छोड्दै
अब चाहिँ हामी पुगेपछि भेट्छौँ ल गाइस।
ल हाम्रो नेपाल सरकार कता ढलिरहेछ हेर्नुहोस्। यहाँ हाम्रो यो माथि राम्रीतिरको अवस्था हेर्नुहोस्, यता पहिरो गएर हेर्नुहोस् साथीहरू, यस्तो छ। सरकार कहाँ गएको छ भन्ने कुरा हो। अनि ल हामीलाई त तिज लागिसक्यो है साथीहरू, तपाईँलाई के चलिरहेछ अवस्था साथीहरू, यस्तो पहिरो गएको छ हेर्नुहोस्, हेर्नुहोस् भएको धेरै देखाल्नु भयो।
गाइस हामी चाहिँ कोसीपुर आइपुग्यौँ होइन।
दिदी के अरे यहाँ कस्तो धेरै खोर्पिने त काटिँदा भयो होला।
अनि हाम्रो ग्याङ चाहिँ कता हुन्छ, यता हुन्छ।
हाम्रो युवती
च्याङलाई भोक लागेको स्याउ खाँदैछ।
भोक लागेको यो केटालाई मैले माथि देखेँ यसलाई।
वाउ कस्तो राम्रो गरेछ अघि नै। हामी चाहिँ पार्क क्याफे जाँदैछौँ गाइस। हाम्रो यहाँ मिस चाहिँ बसिराख्नु भयो, हाम्रो ग्याङ चाहिँ बस्छ मोबाइल।
हाम्रो आन्टीहरूको ग्याङ छुट्टै छ, यो ग्याङ बाँधेर बस्नु।
अब चाहिँ मेरो मोबाइलमा चार्ज छैन गाइस, चार्ज लगाउँछु अनि भेट्छु ल। हामी चाहिँ पानीपुरी खान आइरहेछौँ गाइस। बाई बाई चलेको गाइस घर अब
कहाँ घरै त्यहीँ हो तपाईँहरूको?
होइन
कहाँ हो?
गाइस, यो भिडियो यहीँनिर हेर्नुहुन्छ, फेरि पनि अर्को भिडियो लिएर आउनेछु। बाई बाई साथीहरू।